नमस्कार, द इमिग्रेसनमा स्वागत छ। म ऋषि खतिवडा। के तपाईलाई थाहा छ नेपाली नागरिकलाई हवाई उडानबाट भारत प्रवेश गर्दा के कति कागजात देखाउनुपर्छ? यदि थाहा छैन भने पनि चिन्ता नगर्नुहोस्। आजको यस भिडियोमा हामी तपाईलाई यदि तपाईँ हवाई उडानबाट भारत जाँदै हुनुहुन्छ भने के कति कागजात चाहिन्छ यसबारे चर्चा गर्नेछौँ। हवाई उडानबाट भारत जाने नेपाली नागरिकले नेपाली पासपोर्ट वा नेपाली नागरिकताको प्रमाणपत्र वा निर्वाचन आयोगबाट जारी गरिने मतदाता परिचय पत्रबाट पनि भारत प्रवेश गर्न सक्नेछन्। साथै अभिभावकको साथमा जाने 2 वर्षसम्मका नाबालिगको लागि जन्मदर्ता प्रमाणपत्र र 2 वर्षमाथि 18 वर्ष मुनिका बालबालिकाका लागि भने विद्यालयको जन्ममिति खुलेको आधिकारिक परिचय पत्र वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट जारी गरिएको नाबालिग परिचय पत्र पेश गर्नुपर्नेछ। यो त भयो नेपाली नागरिकको कुरा। यस्तै भारतीय नागरिकलाई हवाई उडानबाट नेपाल प्रवेश गर्नका लागि कस्तो व्यवस्था छ त? हवाई उडानबाट नेपाल आउने भारतीय नागरिकले भारतीय पासपोर्ट वा निर्वाचन आयोगबाट जारी गरिने मतदाता परिचय पत्रबाट मात्र नेपाल प्रवेश गर्न सक्नेछन्। अभिभावकको साथमा आएका 18 वर्ष मुनिका बालबालिकाका लागि भने विद्यालयको जन्मदर्ता खुल्ने आधिकारिक परिचय पत्र वा जन्मदर्ता पेश गर्नुपर्नेछ। यो जानकारी तपाईलाई पक्कै पनि सहयोगी भयो होला। कृपया हाम्रा सामग्रीबारे हामीलाई सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यस्तै अन्य जानकारीका लागि तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गई लाइक तथा फलो गर्न सक्नुहुनेछ। त्यस्तै युट्युब च्यानलमा गई सब्सक्राइब गर्नुहोला। हवस् त, यस भिडियोमा अहिलेलाई यति नै। अर्को भिडियोमा अर्को यस्तै जानकारी लिई उपस्थित हुनेछु। नमस्कार।